हे गाइज, यो भिडियो चाहिँ म एकदम एमसिक्यूमा आइराख्ने क्वेसनलाई लिएर बनाइरहेको छु। सो हेर्नु होला, अर्डर र डिग्री है, अर्डर र डिग्री प्रायः जसो सोधिरहन्छ, एकदम छिटो सिद्धिन्छ है। अब जस्तै डिवाई अपन डिएक्सको स्क्वायर यो प्लस डिवाई अपन डिएक्सको whole square is equal to 0 छ अरे। यसको पहिलो कुरो त अर्डर के होला? अर्डर भने हाइएस्ट जतिचोटि डेरिभेटिभ आएको नि त्यही हो क्या, म्याक्स नम्बर अफ डिफ्रेन्सिएसन जतिचोटि भएको त्यही हो। यसमा म्याक्स नम्बर अफ डिफ्रेन्सिएसन दुईचोटि भएको, त्यसैले यसको के हुन्छ अर्डर? यसको हुन्छ 2 अर्डर। अनि डिग्री भनेको चाहिँ हाइएस्ट डिफ्रेन्सिएसनको पावर कति छ, यसको पावर छ त 1 छ, भनेपछि यसको डिग्री चाहिँ 1 हुन्छ। अब अर्को एउटा इक्जाम्पल लिएर हेरौँ, अलिकति झुकाउने इक्जाम्पल दिन्छु ल। वाइ ल यसको पहिलो कुरो डिग्री कति हो, सरी यसको डिग्री कति होला र यसको अर्डर कति होला। सबैभन्दा सुरुमा हामीले पत्ता लगाउनु पर्ने अर्डर। अर्डर भनेको के हो? Maximum number of differentiation. यसमा म्याक्सिमम नम्बर अफ डिफ्रेन्सिएसन कुन हो? यसमा छ 3, यसमा छैन डिफ्रेन्सिएसन भए, यसमा 4 भएको छ, यसमा 1 छ, अनि यसमा साइनको भित्र छ है। अब यसको अर्डर के हुने रहेछ त? यसको अर्डर हुन्छ 4, यसको अर्डर हुन्छ 4। यसको डिग्री के हुन्छ होला? हाइएस्ट अर्डरको डिग्री हुन्छ। हाइएस्ट अर्डर कुन हो? यो हो। यसको डिग्री कति छ? यसको डिग्री 1 छ हो, यसको डिग्री 1 छ। तर एउटा के फन्डा छ भन्दाखेरि यदि साइनको भित्र डिवाई बाई डिएक्स अथवा कसको भित्र डिवाई बाई डिएक्स अथवा टेनको भित्र डिवाई बाई डिएक्स भएको छ भने यसको डिग्री हुन्छ undefined, I mean not defined भनेर लेख्ने हो। ल एमसिक्यूमा आउन सक्छ। धन्यवाद।